दर्शकवृन्द नमस्कार। केटीएम भ्वाइस.कमको विशेष प्रस्तुति विचार विमर्शमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म राजीव भट्टराई। दर्शकवृन्द, हामी यस कार्यक्रम मार्फत विशेष व्यक्तिहरूको विचारलाई विमर्शसहित सम्प्रेषण गर्ने गर्दछौँ। तपाईँ हाम्रा साझा समस्याका विषयवस्तु उठान गर्छौँ, तिनका कारणको खोजी गर्छौँ र समस्या समाधानका निमित्त सरकारवाला पक्षसँग बुलन्द आवाज पनि उठाउने गर्दछौँ। यसै सिलसिलामा आजको यस विशेष श्रृङ्खलामा भने हामी नेपाली शिक्षा क्षेत्रको बारेमा विशेष चर्चा गर्नेछौँ भने नेपाली राजनीति, समसामयिक राजनीतिक घटनाक्रमको बारेमा पनि चर्चा गर्नेछौँ। यसको निमित्त स्टुडियोमा उपस्थित हुनुहुन्छ नेकपा समाजवादीका केन्द्रीय समिति सदस्य एवं सङ्घीय सांसद तथा शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति सभापति माननीय अमरबहादुर थापा। दर्शकवृन्द, उहाँसँग रहेर विद्यालय शिक्षा विधेयक, उच्च शिक्षा विधेयक लगायतका विषयमा विशेष चर्चा गर्नेछौँ भने समसामयिक विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, आउनुहोस्, हाम्रो अतिथिलाई कार्यक्रममा स्वागत गरौँ। माननीयज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ।
म यहाँसँग विषय प्रवेश गर्न चाहन्छु। तपाईँहरू त सरकारमा सहभागी हुनुहुन्थ्यो होइन, सरकार एकाएक गर्लाम गुर्लुममा सरकार ढलेर नयाँ समीकरणको सरकार बन्यो। खास यो नयाँ समीकरण बन्नुपर्ने आवश्यकता, सरकार अर्को बन्नुपर्ने आवश्यकता देशको आवश्यकता हो अथवा दलको मात्रै आवश्यकता हो माननीयज्यू?
यो नेपालको राजनीतिमा अहिले तपाईँहरू पत्रकार साथीहरूले थाहा पाउनु भएको छ, अस्थिरताको राजनीतिमा च्याम्पियनसिप प्राप्त गरे नेपाल हो।
हो।
यो फ्रान्सको एउटा महत्त्वपूर्ण पत्रिकाले निकाल्यो होइन, यो विश्वव्यापी भएको छ।
एकदमै एकदमै आइसक्यो,
त्यसकारणले नेपालको राजनीतिक अस्थिरताका कारणले मुलुकलाई अगाडि बढाउन गाह्रो भएको अवस्था छ। 2 महिना प्रधानमन्त्री हुने, 2 महिना प्रधानमन्त्री भएर फेरि जाने विश्वासको मत लिनुपर्ने, फेरि कति बेला ढल्ने हो त्यो थाहा नहुने, यो प्रवृत्तिले देश विकासको काम अगाडि बढाउन सक्दैन।
एकदम।
त्यसकारणले गठबन्धन संसारमा भएका छन्, तर यो अचम्मको गठबन्धन नेपालमा हुन्छ। जस्तै यहीँनिर इन्डियामा गठबन्धन हुन्छ, भाजपासँग जाने साथै चुनाव लडेको, जाने चुनाव लडेर गठबन्धन, चुनावी गठबन्धन भयो,
दलीय व्यवस्था भएका मुलुकमा गठबन्धन हुनु स्वाभाविक हो, तर यो नेपालको जस्तो चाहिँ अचम्मै।
स्वाभाविकै कुरा हो। तर त्यो ती गठबन्धन 5 वर्ष टिक्छन् होइन, 5 वर्ष टिक्छन्।
हजुर
सहपार्टी सहकार्य गरेका जाने दलहरूलाई समन्वय गरेर जाने कामहरू हुन्छ। यहाँ मैले के गर्ने, सहकार्यसँग सरकार राखिँदैन। त्यसो भए हुनाले कति बेला को ढल्छ, कति बेला के हुन्छ भन्ने थाहा हुँदैन। त्यसकारणले पनि यो गठबन्धन जे होस् अझ पनि यो जो भएको छ र नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धन भएको छ र यो गठबन्धन टिकोस् र राष्ट्रलाई सकारात्मक दिशामा जाओस्, यही शुभकामना छ हाम्रो।
हजुर। अब कतिपय विश्लेषकहरूले के भन्नुहुन्छ भने यो प्रमुख दुई शक्तिहरूको समीकरण बन्नु चाहिँ आफैमा अप्राकृतिक हो, यो चाहिँ स्वार्थ सिद्धिका निम्ति बनेको छ, यस्तो संसारमा बिरलै पाइन्छ। नेपालकै इतिहासमा हेर्ने हो भने पनि यो पाँचौँ पटकको नेकपा एमाले र नेपाली काङ्ग्रेसको समीकरण देखिन्छ। यो उहाँहरूको लामो समयसम्म टिक्ला अथवा चाहिँ साँच्चीकै सुशासन, समृद्धि र सामाजिक न्यायको प्रत्याभूत दिनकै निमित्त बनेको हो जस्तो लाग्छ यहाँलाई?
एउटा कुरा के छ भने नेपालीहरू तपाईँ हाम्रो चरित्र कस्तो छ भने सत्ताभोगी छ, सत्ताभन्दा बाहिर बस्न नसक्ने प्रवृत्तिको चाहिँ यहाँको दलहरूको भावना छ।
हजुर,
सत्ताभन्दा प्रतिपक्षमा बस्न कोही चाहँदैन, सत्तामै जाने, मोज शक्तिमै जाने, मोज मस्ती गर्ने, राष्ट्रलाई शक्तिमा गएपछि राष्ट्रलाई कसरी निर्माण गरौँ भन्ने भावना कसैको जाँदैन।
शक्तिमै जाने,
त्यसैले शक्तिमा जाने, शक्ति सो गर्ने, आफू भन्ने बाहेक अर्को विकल्प देखिँदैन।
आफू बन्ने,
त्यसैले पनि मुलुकलाई आर्थिक सङ्कट परिरहेछ, राजनीतिक सङ्कट छ, मुलुकलाई सामाजिक सङ्कट छ, हरेक कुराले सङ्कटै सङ्कटको देश छ, अस्थिरताको देश छ। त्यसो भावनाले यो देश विकास नहुनुको कारणहरू पनि यिनै नै हुन्। एउटा कुरा। अर्को कुरा, राजनीतिक प्रणाली पनि हामीले अलिकति कमजोर बनाएका छौँ। राजनीतिक प्रणाली पनि एउटा जाने महँगो प्रणाली बनेको छ र त्यो महँगो प्रणालीले पनि देशलाई अगाडि बढ्न नदिने वातावरण बनाएको छ।
त्यो महँगो प्रणाली बनाउने त फेरि तपाईँहरू नै हो नि।
दल नै हो, यससँग विवादको विषय नै छैन। त्यसमा जाने चुनाव पैसावालाले चुनाव जित्ने, जे होस् भिजन विचार भएकाले जित्न नसक्ने अवस्था सिर्जना पनि भइरहेको छ।
हजुर,
त्यसो भए हुनाले राजनीतिक अस्थिरता तपाईँलाई भनेको प्रश्नमा यो जब संसारकै उत्कृष्ट भइसकेपछि यसमा धेरै प्रश्नै गर्न पर्दैन।
हजुर, एकदम।
तैपनि यो सरकार ढल्नुको पछाडिको कारण चाहिँ तत्कालीन सरकार अथवा तपाईँहरू सबैले
अब तपाईँलाई थाहा छ, यो जाने स्वर्ग गए पनि साथै जाने, नर्क गए पनि साथै जाने भनेर घोषणा गरे मान्छे त 3 महिना टिकेन भने अब यो कति दिन टिक्छ यो त म पनि भन्न सक्दिनँ। त्यसैले मलाई लाग्छ यो टिक्नका लागि एक आध वर्ष टिक्ला होइन। यो अहिले दुइटै शक्ति भावनाले सत्ताका मोहमा यी दुईटा शक्ति कहीँ कतै मिलिजालान्।
तर अर्को विषय जस्तै एउटै जङ्गलमा दुईटा सिंह कसरी मिलेर बस्न सक्लान्? नेपाली राजनीतिमा नेपाली काङ्ग्रेस आफूलाई सिंह ठान्छ, नेकपा एमाले पनि आफूलाई सिंह ठान्छ, यी मिल्न सक्लान्? एउटै कुर्सीमा दुईजना अटेर बस्न सक्लान्?
यो अनुमान त यो देखिरहेछ, यो चतुर्याइको राजनीति हो।
अनुमान गर्नुहोस्, कति बेला के हुन्छ भन्न सकिँदैन।
कति बेला के हुन्छ भन्न सकिँदैन, कति बेला के स्वार्थ आउँछ त्यो स्वार्थका लागि कति बेला को के हुन्छ भन्ने कुरा भन्नै सकिँदैन।
यो अब नयाँ शक्ति नेपालका पुराना दलहरूबाट वास्तवमा सुशासन समृद्धि दिन सकिएन भनेर नयाँ वैकल्पिक शक्तिको रूपमा उदाएका राष्ट्रिय स्वतन्त्र पार्टीको तत्काल जो सभापति हुनुहुन्थ्यो रवि लामिछाने, तत्काल उपप्रधान तथा गृहमन्त्री पनि हुनुहुन्थ्यो, उहाँले भुटानी शरणार्थी, गृहबन्धु, टी स्टेट लगायतका महत्त्वपूर्ण भ्रष्टाचारका फाइलहरू धमाधम खोल्न थालेपछि दुई शक्ति डराए, आत्तिएर रातारात समीकरण बनाए भन्ने एउटा आरोप छ नि।
त्यो आरोप पनि मिथ्या नै हुनसक्छ होइन, त्यो आरोप नै मान्छेले देखेर यसो हो कि क्या हो भन्ने छ। तर अब फाइल खोल्छु भने फाइल नखोल्ने सबैको धारणा छ। अहिले पनि यी दुइटै शक्तिले के भनेका छन् भने हामी कुनै हालतमा पनि त्यस्तो भ्रष्टाचारीहरूलाई छोड्दैनौँ भनेका छन्। भन्न चाहिँ जनतालाई सुनाउने कुरा हो, त्यो गर्ने कुरा कसैको पनि होइन। गर्ने कुरा काहीँ कतै भएको छ। तर एउटा कुरा गर्ने, प्रचण्डको नेतृत्वमा रहेको सरकारले अरूको भन्दा भ्रष्टाचारको कारबाहीको विषयमा अलिकति एक दुई कदम अगाडि बढाएको हो र त्यो बढाएको प्रशंसा गर्नै पर्छ होइन। तर बढाउँदा पनि अब तपाईँले भने जस्ता पनि हो कि भन्ने शङ्का गर्नुपर्ने पनि छ। किनभने भ्रष्टाचार अकुत सम्पत्ति नकमाउने त यहाँ जाने कुनै मान्छे छैन, व्यक्ति छैन, राजनीतिक नेतै छैन, कर्मी नै छैन।
व्यक्ति छैन, राजनीतिक कर्मी छैन,
त्यसो भएको हुनाले त्यो कुराको आफू सेफ साइड हुनलाई पनि कहिलेकाहीँ यी गठबन्धनहरू तोडिने बोडिने कामहरू गर्छन्।
होइन? आरोप त आएकै छ।
अब सत्तामै बसिरहेको छ, सत्तामा जाने सत्ताभित्रबाट कारवाही गर्नुपर्ने, कारवाही भोग्नुपर्ने स्थिति आउने कसैले कदम चालिदियो भने त त्यस बेला जाने त्यो सत्तामा बसिरहनु त उपयुक्त भएन, आफू त कमजोर बनाउन त कोही चाहँदैन। त्यसैले पनि यो गठबन्धनहरू तोडिने बोडिने केही जाने टुट्ने फुट्ने यो कुरा पनि असम्भव भन्न सकिँदैन। त्यसैले अब यही पनि यही हो भनेर पनि जान सकिन्न, किन भन्दा कतिपय राजनीतिक स्वार्थ छन्, कतिपय जाने अरू स्वार्थ पनि होलान्। तर मुलुकलाई बनाउने, अघि मैले पहिले भने मुलुक अगाडि राष्ट्रलाई, राष्ट्रका निमित्त हामी सत्तामा पुगेका छौँ भन्ने भयो भने यो सकारात्मक छ, हामीलाई चाहियो अर्कालाई चाहियो भन्न पर्दैन। राष्ट्रलाई जे छ त्यही स्थितिमा राख्ने, जे त्योभन्दा तल झार्ने अनि हामी गर्छौँ भने भरमा त्यो वितरणमुखी योजना बनाएर कुनै अर्थ लाग्दैन। कसैलाई ललिपप चटाएर राष्ट्र अगाडि बढ्दैन।
भनेपछि यो ललिपप चढाउने बिकाउने काम अहिले भइराखेको छ।
त्यो ललिपप नै हुनसक्छ। मैले भनेको छु दुई तिनवटा कुरा। शिक्षामा जबसम्म सुधार हुँदैन यो देश अगाडि बढ्दैन। शिक्षा र स्वास्थ्यमा सुधार हुन जरुरी छ। अब सरकारले उच्च शिक्षा विधेयक ल्याएर त्यो विधेयकलाई कार्यान्वयन अगाडि बढाउनुपर्छ। दोस्रो कुरा, पहिलो कुरा के छ भन्नुहुन्छ भने, पहिलो कुरा त के हो भन्दा राष्ट्रलाई उत्पादनमा लगाउन सकिँदैन तब पनि हामी अगाडि बढ्न सक्दैनौँ।
कृषि क्रान्ति आवश्यक छ यो देशमा।
त्यही त सुन्नुहोस् न, राष्ट्रलाई उत्पादनमा लगाउनु पर्यो। राष्ट्रले राष्ट्रको ढुकुटीलाई कसरी मजबुत बनाउन सकिन्छ, पहिलो कुरा त्यो सरकारमा जाने सरकारका प्रमुखहरूले त्यो कुराको परिकल्पना गर्न पर्यो। राष्ट्रको ढुकुटी बलियो कसरी हुन सक्छ। बाँड्ने मात्रै कुराले, मागेर बाँड्ने कुरा राम्रो होइन, एउटा कुरा। दोस्रो कुरा, यो देशको गरिबी कसरी सकिन्छ, कृषि क्रान्ति कसरी अगाडि बढाउन सकिन्छ। यसलाई दुईटा कुरालाई, दुई तिनवटा कुरालाई फोकस गरेर राष्ट्र अगाडि बढोस्, तब मात्रै राष्ट्रको कल्याण हुन्छ। म यो गर्छु, यो वितरण गर्छु, म चाहिँ यो भवन बनाउँछु, यो पुल बनाउँछु भने भरमा राष्ट्र अगाडि बढ्दैन। यो कुरामा म क्लियर छु। राष्ट्रलाई भिजन सहितको शिक्षा स्वास्थ्यलाई कसरी सुधार गर्न सकिने हो त्यसलाई फोकस गरौँ। राष्ट्रलाई उत्पादनमा कसरी ल्याउन सकिन्छ, यत्रो जने स्रोत भएको देशमा हामी कङ्गाल छौँ, जलस्रोतको यत्रो धनी देश भन्छौँ, युरेनियम हाम्रै देशमा छ भन्छौँ भने अरू देशमा नभएका चिजहरू हाम्रो देशमा छन्, त्यसलाई उपभोग गर्न यो राजनीतिक नेतृत्वले नसक्ने अनि मागेरै हात थापेरै कति दिन जाने राजस्व उठाएर कर्मचारीलाई तलब खान पुग्दैन, अरूसँग मागेर ल्याएर जाने देश कसरी चलाउन सकिन्छ। त्यस कारणले हामी यस्ता देशका नागरिक हौँ, नगद निर्यात गर्ने, भौतिक वस्तु आयात गर्ने। त्यसो हुने भयो भने देश अगाडि बढ्छ। त्यस कारणले अहिले पनि विकसित देशको हिसाब किताब हेरौँ, जुन देशमा नगद आयात हुन्छ, भौतिक वस्तु निर्यात हुन्छ, तब त्यो देश न विकासोन्मुख देश हुन सक्छ। हामी त हरेक कुरा कुखुराको अन्डा, सियो दरीको पैसा हामीले विदेशमा पठाउँछौँ, अनि हाम्रो देशमा केही उत्पादन गर्दैनौँ।
अनि हामी यहाँ समृद्धिको नारा लगाउँछौँ।
हामी समृद्धिको नारा लगाएर समृद्धि हुने हो। खाडीको मुलुकमा गए, खाडीका मुलुकले मुलुक चलिरहेछ अहिले, त्यही रिमिटेन्सले अलिकति अलि चलिरहेछ। आज खाडीका मुलुकमा जान नदिने बनाउँछौँ, जान नदिने त वातावरण सिर्जना मैले भने जस्तो गरेपछि त त्यो जान नदिने कुरा हुन्छ,
यहाँले भन्दै गर्दा नारायणज्यू, यति धेरै भिजन र मिसन आजभन्दा धेरै दशकौँ अगाडिदेखि आए। यहाँलाई मैले नम्र आरोप लगाउँदै गर्दा तपाईँहरू पनि वर्षौँ पहिलेदेखि नेतृत्वमा हुनुहुन्छ, यो देशको सरकार सञ्चालनमा सहभागी हुनुहुन्छ, यी विषयहरू किन समावेश हुन सकेन?
सक्दैन। मैले एउटा कुरा हेर्नुहोस्, म 70 सालमा संविधान सभाको सदस्य हो, म लगातार अहिले 3 पटक संसदमा उपस्थित छु।
हजुर हजुर,
70 सालमै आवाज उठाएँ मैले संसदमा।
आवाज उठाउनुभयो। हजुर,
मैले यसको जाने रिसर्च गरेँ, विद्युत उत्पादन गर्दा यो देशलाई के फाइदा हुन्छ के घाटा हुन्छ भनेर। कम्तीमा पनि यहाँ पब्लिकले जाने पैसा छैन भन्छौँ हामी, क्रय शक्ति छैन भनेर यी नेताहरू हिँडिरहेछन्। मैले सर्वे गर्दाखेरि वार्षिक 4.5 खर्ब विद्युतमा लगानी गर्ने राज्यले 5 वर्षभित्र लाभांश दिन्छु भन्छ भने गिट्टी कुट्नेदेखि लिएर 25 लाखको हिसाब किताब गर्दाखेरि 25 लाखसम्म त्यहाँ विद्युतमा लगानी गर्छौँ, पानी खोलामा त सुन बगिरहेको छ भन्ने छ थियो नि त्यस बेला, झन् त्यो लगानी गर्छौँ भन्ने लगानीकर्ताहरू यही देशमा छ।
एकदम।
अझै जाने विदेशमा गएका कुरै गरिनँ, कर्मचारीका मैले कुरै गरेको छैन, त्यसमा राखेकै छैन, यहाँका सम्पन्नवालाहरूको मैले कुरै गरेको छैन। 2000देखि 25 लाखसम्म दिनेहरूको मैले डाटा लगेँ र त्यसको जाने के अरे जाने वो हाम्रो तथ्याङ्क कार्यालयले जाने निकालेको त्यो तथ्याङ्क जाने हेरेर हिसाब गर्दा 4.5 खरब, 4.5 खरब त मैले डाटा निकालेँ, तर 4.5 खरब 2 खरब त उठ्छ होला नि। 2 खरबले त्यो विद्युत उत्पादन गर्यो भने यो मुलुकको आय स्रोत माथि बढेन। त्यो विद्युतलाई चाहिँ हामीले बेच्न सक्छौँ। जस्तै भुटानले 1300 मेगावाट विद्युत बेच्दाखेरि भुटान त्यस्तो सम्पन्न भइरहेछ। आज हामीले 1300 मेगावाट बत्ती आफै उत्पादन आफ्ना लागि पर्याप्त गर्न सकेका छैनौँ। आम जनतालाई पर्याप्त विद्युत निकाल्ने भने त हामीलाई चाहिने अवस्था त यही जनताबाटै उठ्छ, विदेश बेच्नै पर्दैन।
भनेपछि नेपाली जनतामा देशप्रतिको मोह माया देखिँदैन, स्वार्थ मात्रै देखिन्छ, कुर्सीमा पुग्नको निमित्त।
बस त्यति हो।
माननीयज्यू, यहाँ शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको सभापति पनि हुनुहुन्छ। त्यो नाताले गर्दा म शिक्षासँग केही विषय यहाँसँग राख्न चाहन्छु। भर्खरै 2080 को एसईको रिजल्ट पब्लिक भयो, धेरै समय भएको छैन। रिजल्ट हेर्दा वास्तवमै देशको शिक्षा प्रणाली कमजोर हो भन्ने देखिन्छ एक हिसाबले हेर्दा, किनभने 50% पनि विद्यार्थीहरू पास हुन सकेका छैनन्। यो किन भयो होला? तपाईँ यो देशको सांसदहरूको पनि सभापति हुनुहुन्छ, त्यस्तो समितिको जहाँ नीति नियम तपाईँको मातहतमा रहन सक्छ, तपाईँले अनालाइसिस गर्ने अवस्थामा हुनुहुन्छ। मैले यहाँबाट सुरु गर्छु माननीयज्यू।
यसमा एसीको परीक्षा किन बिग्रियो, अब यो नीतिगत रूपले कुरा गर्दाखेरि म सभापति हुने बेला एसी परीक्षा भइसकेको थियो र हुनुहुन्थ्यो।
हजुर, हो, तथापि तपाईँकै पार्टीको सभापति अगाडि पनि हुनुहुन्थ्यो, सरकार परिवर्तनसँगै उहाँ मन्त्रालय जानुभयो, मन्त्री
त्यसैले एउटा कुरा के हो भन्नुहुन्छ भने शिक्षामा हाम्रो सुधारात्मक अवस्था छैन। शिक्षा हिजोदेखि अहिलेसम्म परम्परावादी शिक्षा छ। परम्परावादी शिक्षालाई जबसम्म हामी तोड्न सक्दैनौँ तबसम्म यो देशको विकास पनि अगाडि बढ्दैन। शिक्षा
तर दशकौँ भयो नेताहरूले यो देशको शिक्षा बुर्जुवा शिक्षा भयो, वैज्ञानिक पद्धतिको शिक्षा लागू गर्नुपर्छ भन्नुहुन्थ्यो।
त्यो त नारा मात्रै भयो, त्यो नारा मात्रै भयो होइन। त्यो वैज्ञानिक शिक्षाको कुरा नारामा आए, वैज्ञानिक शिक्षा लागू गर्ने भावना आएन कसैको, आए योजना आएन।
योजना आएन, भिजन पनि आएन।
त्यसैले भिजन पनि आएन। अब एउटा कुरा के हो भन्नुहुन्छ भने अब शिक्षालाई सुधार गरेनौँ भने हामी बर्बादीको दिशातिर जाँदैछौँ। र अहिले पनि मैले जाने विद्यालय शिक्षा विधेयक जाने मेरो टेबलमा छ र म छलफल गराइरहेको छु। अहिले पनि तपाईँ जानुभन्दा अगाडि
एकदमै म यो एसई पछि यहाँसँग जोडिने विषय यही छ।
छलफल गरौँला। तर एसी परीक्षा र विद्यालय शिक्षा कस्तो छ, हाम्रो परम्परावादी शिक्षा कस्तो हो भन्नुहुन्छ भने खरदार र जाने मास्टर हुने शिक्षा हो।
जागिरे शिक्षा हो यो, व्यावसायिकवाला शिक्षा होइन, सिपमूलक शिक्षा होइन यो।
सिपमूलक शिक्षा भयो। यो बनाउन
त्यस कारणले कुरा सुन्नुहोस् न, बनाउने त गल्ती भयो त, गल्ती गरे त अहिलेसम्म त्यो यतातिर कसैको ध्यानै गएन। 52 वर्ष भइसक्यो अहिले, 28 सालमा राणाकालीन शिक्षालाई चाहिँ संशोधन गरेर नयाँ शिक्षा बनाएर लागू गऱ्यौँ।
एकदम
अहिले 52 वर्षसम्म यसको संशोधनहरू कहाँनिर के समस्या भयो भनेर कहीँनिर पनि हामीले समीक्षा गर्न सकेनौँ। त्यसो भएको हुनाले पनि यसले गर्दाखेरि शिक्षामा लथालिङ्ग भएको छ। अब खरदार र मास्टर हुने शिक्षा बनाइसकेपछि हामीले अब त्योभन्दा अर्को बाटोमा त जान सक्दैन। अब खरदार र मास्टर पनि धेरै बनाउन सकिँदैन। अब हिजोको पो खोजी खोजी ल्याउनु पर्थ्यो, अहिले त जाने घर घरमा +2 पास गर्ने मान्छेहरू छन्, ब्याचलर गर्ने मान्छेहरू छन्, ती त बेरोजगार त भए त पढेर। त्यो पढेको शिक्षाले के हो भने खेतीमा खेती गर भन्ने शिक्षा छैन हामीसँग। हामीसँग अरू सिप सिक भन्ने शिक्षा होइन, जागिरी खाने शिक्षा हो। जागिरी पाउँदैन, जागिरी नपाएर के गर्छ त मान्छे? विदेशमा जानु सिवाय अर्को विकल्प छैन। त्यसैले हाम्रो अहिलेको पहिला शिक्षा खरदार र शिक्षा मास्टर हुने भयो। अहिलेको अब भएको शिक्षा के छ भन्दा सामुदायिक विद्यालयमा पढ्नेहरूलाई खाडी जाने भयो, बोर्डिङ पढ्ने निजी विद्यालयमा पढ्नेहरूलाई युरोप र अमेरिका जाने शिक्षा भएको छ।
बोर्डिङ पढ्ने जो अङ्ग्रेजी
हामी गए विदेश गए, विदेश गए, यहाँ देशमा नथामिएपछि यस्तो शिक्षाका मान्छेहरू त विदेशै त जान्छन् त। हामीले रोक्न त त्यो किसिमको सिपमूलक शिक्षा सुरुवात गर्नु पर्यो, उद्योग कल कारखाना सुरु गर्नु पर्यो। मैले भने जस्तै ती उद्योगहरू जाने राज्यले ग्रहण गर्न पर्यो, स्रोत पहिचान गर्न पर्यो।
भनेपछि एससी रिजल्ट कमजोर आउनुमा शिक्षा नीति प्रणाली नै कमजोर छ भन्ने यहाँको ठम्याइ हो।
कमजोर छ, कमजोर छ। यहाँ एउटा अझै पनि म तपाईँलाई बताउँ, अहिले निजी विद्यालयहरूबाट पढाउनु हुँदैन भनेर चाहिँ बन्द गर, सार्वजनिक मान्छेले जाने सार्वजनिक विद्यालयमा पढाउनु पर्छ भन्ने छ।
अब त्यसका निमित्त
कसैले पनि कसैको छोरालाई नराम्रो देख्न चाहन्छ, राम्रो बनाउन चाहन्छ नि। आज भ्रष्टाचारको अखडा पनि भ्रष्टाचार गर्नुपर्ने एउटा कम्पोनेन्ट यो पनि हो। किन हो भन्दा मान्छेले उच्च शिक्षासम्म जानलाई छोरो राम्रो बनाऊ भन्छ, छोरो पढाउनलाई त महिनामा 50,000 तिर्नुपर्छ। 50,000 रुपियाँ उसको तलब जागिरी खाएको छ भने पनि तलब जाने उसको 30,000 40,000 होला, 50,000 छोराको फिस तिर्नुपर्छ। त्यो भ्रष्टाचार गर्नु पऱ्यो, नगरेर कसरी छोरो अगाडि बढाउनु सक्छ?
यो परिस्थिति सिर्जना हुनुको कारण
यो परिस्थितिको सिर्जना हुनको कारण एउटा त्यो। त्यसैले अहिले पनि निजी शिक्षा जो निजी विद्यालयहरू छन्, निजी स्रोतका विद्यालयहरू, तिनले यो तानेको 47% पुग्यो। यदि सामुदायिकको मात्र हिसाब गर्नुभयो भने झनै बेइज्जत हुन्थ्यो, 25% पनि पुग्दैन थियो। त्यस कारणले अहिले निजीले अलिअलि इज्जत थामेको छ। अब निजीसँग प्रतिस्पर्धा गर्ने र निजीलाई विस्थापन गर्ने त हामीले सामुदायिक शिक्षा, मैले 50,000 मासिक किन तिर्छु, मेरो छोरो सरकारी विद्यालयमा त्यही स्तरको शिक्षा प्राप्त गर्छ भने मलाई त बढी पैसा भएको त होइन नि, भ्रष्टाचार पनि घट्छ यसबाट। त्यस कारणले शिक्षालाई व्यापक रूपले सुधार गरेर अब सिपमूलक शिक्षालाई ध्यान दिने र व्यावसायिकरण, व्यावसायिकमूलक शिक्षा बनाउनु पर्ने र वैज्ञानिक शिक्षाको आवश्यकता छ। यो विधेयकमा त्यति कुरा नआए पनि यसमा फेरि पनि संशोधन कर्ताहरूका केही कुराहरूबाट लिएर कहीँनिर लोप भेटिन बित्तिकै यसलाई त्यो किसिमको शिक्षा हामीले बनाउन सकेनौँ भने सम्भव छैन।
हुन्छ। यहाँले जोड्दै गरेको विषयसँग म एउटा प्रश्न गर्छु यहाँलाई। जसरी ती आम शिक्षकहरू जो अध्यापन गरिरहेका छन् सामुदायिक विद्यालयमा, अब वर्षौँदेखि दरबन्दी एउटा पनि थपिएको छैन, तर वर्षैपछि विद्यालय पढ्ने विद्यार्थीको सङ्ख्या बढिरहेको छ। त्यस्तो बेलामा शिक्षक दरबन्दी राज्यले थप्नुपर्छ कि पर्दैन? अनि अहिले भइरहेका संरचनाले यो देशका बालबालिकाहरूलाई सामुदायिक विद्यालय पढ्न सक्ने अवस्था पनि छैन। यो कारणले पनि निजी विद्यालयहरूको विकल्प यो देशमा छैन।
तपाईँहरूले त्यसो भन्नुभएको छ, मलाई त जाने कुनै छुट्टै स्रोत चाहिन्छ भन्ने छैन।
हजुर
तपाईँले दरबन्दी दिन पर्दैन। किन दिन पर्दैन थाहा छ?
हजुर,
आज पनि यो देशमा यस्तो अवस्था छ, 7 जना टिचर छन्, 12 जना विद्यार्थी छन्। हामीले शक्तिका भरमा, पहुँचका भरमा चलाइरहेको छौँ। कुनै ठाउँमा 1200 विद्यार्थी छन्, 7 जना टिचर दिएका छन् भने यसको असन्तुलन छ। अब विद्यालय, मैले तपाईँहरूलाई भनेको कुरा के हो भने शिक्षालाई, शिक्षकहरूलाई दलीयकरणबाट मुक्त गराउनुपर्छ, एक नम्बर।
एकदमै।
शिक्षकहरूलाई सेवा सुविधामा सम्पन्न गराउनुपर्छ, दुई नम्बर, दुई कुरा। दोस्रो कुरा, तेस्रो कुरा शिक्षकहरूलाई यो पेसागत सुरक्षाको ग्यारेन्टी गर्नुपर्छ।
पेसागत सुरक्षाको ग्यारेन्टी।
र चौथो कुरा यो हो, शिक्षकहरूलाई भरपाई पारेर घरको काम गर्ने गरी शिक्षक तलब खाने राज्यको बिहान बेलुका घरमा काम गरिरहने मस्त गर्ने, पढाउने पाठ के हो त्यो थाहै नपाएर मास्टर क्लासमा गएपछि शिक्षा राम्रो बन्छ। त्यसैले शिक्षकहरूलाई सेवा सुविधा गुरु हो नि त्यो त। आज देशको प्रधानमन्त्री बनाउने पनि त्यसले क ख सिकाएको एउटा गुरुले भएको पढाएको मान्छे नै देशको प्रधानमन्त्री हुने, मुख्य सचिव पनि त्यही हुने हो।
मुख्य सचिव पनि त्यही शिक्षकले पढाएको मान्छे हो।
त्यसैले शिक्षामा गौरव गर्ने विधि के हो? अब म मास्टर हुन्छु, यहाँ राम्रो पढे लेखे मान्छेहरू मास्टर हुनु गएका छन्। पहिला ब्युरोक्रेसीमा जान खोज्छन्, त्यहाँ त किन भन्दा माल जड्छ, त्यतातिर मान्छेको आकर्षण छ, कि विदेशमा जान्छ, काहीँ हात नलागेका मान्छे शिक्षक भएर जाने तल जान्छ। त्यसैले शिक्षामा सुधार गर्नलाई चौथो कुरा मैले तपाईँलाई भने, अब भएका शिक्षकहरूबाट पनि सिप के अरे पढाइको चाहिँ के अवस्था छ त्यसको परीक्षा लिनुपर्छ। त्यो परीक्षामा उत्तीर्ण नभएकालाई उसलाई सेवा सुविधा दिएर त घर जा भन्नुपर्छ। त्यो त्यति पनि अब 25 वर्ष 30 वर्ष पढाएको शिक्षकलाई त घर जा भन्न त भएन नि। उसले त्यो चाहिने प्र्याक्टिकलबाट चाहिँ ऊ फेल भयो भने उसलाई घर पठाउनुपर्छ र पेन्सन भएको छ भने पेन्सनबाट, नत्र उपदान दिएर भए पनि त्यसलाई घर पठाइदिनुपर्छ।
त्यो उसको तपाईँले भने जस्तै त्यो परीक्षा प्रणालीको विषय चाहिँ कस्तो प्र्याक्टिकल भन्नुहुन्छ यहाँले?
प्र्याक्टिकल पढाउन त्यो योग्य छ छैन, पढाउन सक्छ कि सक्दैन, ती प्र्याक्टिकलकै रूपमा परीक्षा लिनुपर्छ।
कुनै एउटा
अहिले जाने लोकसेवाको परीक्षा मात्रै दिएर मास्टर बनाउनु हुँदैन। मास्टर अहिले पनि शिक्षा आयोगले अहिले अलिकति सुधारात्मक भएको छ, तर पनि शिक्षा आयोगले चाहिँ त्यो परीक्षा लिएर पास भएकालाई मात्रै मास्टर बनाउने होइन, त्यो परीक्षाले मात्रै पुग्दैन, प्र्याक्टिकल पनि गर्नुपर्छ। त्यो पढाउन योग्य छ कि छैन, त्यसको क्षमताले त्यो पढाउनका लागि विद्यार्थीहरूलाई चाहिँ कन्भिन्स गर्ने क्षमता छ कि छैन भनेर यी दुईटा किसिमका परीक्षा लिएर शिक्षा आयोगले शिक्षकहरूको भर्ना गर्नुपर्छ। त्यसकारणले यो चौथो कुरो भने मैले।
हजुर
पाँचौँ कुरा, आम रूपले अहिले राज्यले शिक्षामा अहिले तल संविधानमा तल अधिकार दिएका छौँ हामीले। संविधानमा त्यो अधिकारबाटै त्यो काम हुन सक्छ, त्यही यो कामलाई यो विधेयक अगाडि बढ्नुपर्छ। काहीँनिर अड्क्यो भने त्यसलाई व्यवस्थित नगरेसम्म सङ्घले आफूले चाहिँ शिक्षालाई आफ्नो जिम्मा लिएर शिक्षालाई सुधारात्मक रूपमा बनाएर एउटा चाहिँ सिस्टमभित्र ल्याइसकेपछि बल्ल हस्तान्तरण गर्ने हो। हामीले त जस्ताको तस्तै हस्तान्तरण गरेका छौँ। हिजो चाहिँ मेरो छोरो मास्टर बनाउनु छ, विद्यालय खोलेको छ। मलाई एउटा सम्झना छ, हेर्नुहोस्, मेरो पालिका भगवती माई गाउँपालिका हो अहिले, हिजो चाहिँ 7वटा गाउँ गाविस थिए, 7वटा गाविसमा एउटा मात्रै हाई स्कुल थियो।
हजुर हजुर हजुर
त्यहाँबाट चाहिँ दैलेखमा सबभन्दा टप विद्यालय त्यो थियो, राष्ट्रिय ध्वजा प्राप्त गरेको विद्यालय हो त्यो। राष्ट्रिय ध्वजामा प्रथम भएर यहाँबाट राष्ट्रिय झन्डा मैले समातेर लिएको हुँ।
हजुर
शिक्षा मन्त्रीले मलाई हस्तान्तरण गर्नुभएको थियो तिन तिन दुई दुई तिन तिन पटक।
हजुर हजुर।
भने आज मेरो गाउँपालिकामा 7वटा वडा छन्, 7वटा गाविस थिए पहिला, अहिले 7वटा वडा छ, 12वटा हाई स्कुल छ, एउटै वडामा दुईवटा हाई स्कुल छ। भने यस्तो तरिकाले दरबन्दी दिएन, दरबन्दी राज्यले कहाँबाट ल्याएर दिन्छ? त्यसैले यी सबै कुराको अवस्था अघि मैले भने जस्तै 12वटा शिक्षकबाट म 7जना टिचर किन दिने?
त्यसो भए
अब बाल शिक्षालाई प्राथमिक
सुन्नुहोस् है, विद्यार्थी सङ्ख्या र शिक्षकको अनुपात मिलान गर्ने काम त राज्यको होला नि।
राज्यको हो नि, त्यो त राज्यले गर्नुपर्छ। अर्को कुरा, अब भविष्यलाई पनि हेर्नुपर्नेछ। हिजो जस्तो छोराछोरी कोही जन्माउने वाला छैन। मैले मेरै पालिकामा सर्वे गरेँ, एउटा नारायण नगरपालिका दैलेखको सर्वे गर्दाखेरि के छ थाहा छ त स्थिति? अहिले गर्भवती जम्मा 100 जना छन् यो वर्षभरि। नारायण नगरपालिकामा 500 जना भेटाएँ मैले। अबको 5 वर्षभित्र त्यो स्कुल जाने त ती 100 जना बाहेकहरू जान्छन्, ती त्यसमध्ये पनि 100 मध्ये पनि केही प्रतिशत त बाहिर जान्छ। भने अब त्यसलाई पनि क्याच गरेर यो शिक्षालाई चाहिँ सुधार गरेर लिनुपर्ने छ। अहिले त हिजो जस्तै 4-5वटा छोराछोरी जन्माउने त मान्छे छैन नि, दुईवटा छोरी एउटा छोरी जन्माए पनि मान्छेले
जस्तै यो भित्र अब तपाईँभन्दा अगाडिको माननीयज्यूले दफावार छलफलको क्रमसम्म हुनुहुन्थ्यो, त्यस पछाडि तपाईँ आइसकेपछि
दफावार छलफलै भएको छैन। यो कुरा गलत कुरा हो। यो गलत कुरा कसरी आएको?
दफावार विषयगत छलफल,
विषयगत पनि भएको छैन। एउटा कुरा के हो भने पहिला विज्ञहरूसँग राय लिएको छ, विज्ञहरूको राय लिएको छ होइन।
हजुर हो, यो विषय पनि थोरै अलिक स्पष्ट बनाइदिनुहोस्।
त्यसमा अब प्रश्न के छ भन्नुहुन्छ भने अब त्यसपछि म सभापति भइसकेपछि सभापति हुन अगाडि निवर्तमान सभापतिजीले बोलाउनु भएको थियो, संशोधनकर्ता एकदम म पनि हुँ, मैले कतिजना म संशोधनकर्ता पनि हुँ।
हजुर हजुर। ए तपाईँ आफै पनि संशोधनकर्ता हुनुहुन्थ्यो। हजुर
र त्यस बेला सभापतिजीले बोलाउँदाखेरि कतिजनालाई बोलाउनु भएको छ भन्दा 15 जना 20 जनालाई बोलाएको छ भने म एक्लै थिएँ, मैले एक्लै आफ्नो धारणा राखेर हिँडेँ।
हजुर
त्यो त्यसपछि म एकजना थिएँ, म सभापति भइसकेपछि अहिले जम्मा जाने 54 जनाले आफ्नो संशोधनमाथि धारणा राख्नु भएको छ।
यो किन एकदमै सकस भएको? जो संशोधनकर्ता हुनुहुन्छ उहाँहरूलाई ल्याएर के विषयमा संशोधन गर्नु भने त्यो विषय बोलिदिँदैन।
अब एउटा कुरा नि संशोधन हाल्नुहुन्छ, साथीहरू फुर्सद छैन, अन्य काम हुन्छन्, बोलाएपछि उहाँहरूलाई फुर्सद हुँदैन, आउनुहुन्न। अब या त आउनुहुन्न या त जिल्ला गइसक्नु भएको हुन्छ, मान्य हो, मान्य अलि व्यस्त पनि होला, त्यसैले मैले मान्य किन आएनन् ती त बदमास हुन्, म यो पनि भन्दिनँ, उहाँलाई अरू पनि व्यस्तता होला, तर आफूले संशोधन हालिसकेपछि बोलाएर आफ्नो विचार त्यहाँ राख्नुपर्छ।
अब ठ्याक्कै भनिदिनु, शिक्षा विधेयक आउँदा कस्तो प्रकारले आउला?
अब नेपाल
सामुदायिक विद्यालयमा कार्यरत आम शिक्षकहरूलाई साँच्चीकै न्याय दिन सक्छ यो विधेयकले?
अब दिन्छ। अब यो मैले हाम्रो समितिले राखेको राउन्डमा हाम्रो समितिमा छलफल भए अनुसारको रूपले यो अगाडि बढ्यो भने यसले चाहिँ निश्चित नेपालको शिक्षामा सुधार गर्दै जान्छ र नेपालको देश निर्माणमा यसले सपोर्ट गरेको छ।
सामुदायिक विद्यालयमा आजको मितिमा हेर्ने हो भने पनि 17 थरी शिक्षकहरू कार्यरत हुनुहुन्छ, 19 थरी यहाँलाई थाहा।
19 थरी
ती 19 थरी शिक्षकहरू किन नियुक्ति गरियो?
एउटै डालोमा ल्याउनु पर्ने छ। यो चुनौती छ हामीलाई, हेर्नु ठुलो चुनौती। अहिलेसम्म पनि त्यस्तो थिएन, भोलि पनि आउने छैन। यो यति चुनौतीपूर्ण विधेयक छ।
हजुर,
राष्ट्रलाई निर्माण गर्ने कि राष्ट्रलाई उधोगति लिने यही विधेयक हो। जबसम्म चेतना अभिवृद्धि नागरिकहरूको हुँदैन, चेतना अभिवृद्धि भएको नेता नेत्री स्थापित हुँदैन र नेतालाई जहिले सपोर्ट गर्ने नागरिकहरू चेतना अभिवृद्धि भएका हुँदैनन्, तबसम्म देश अगाडि बढ्न सक्दैन।
त्यसो भए
त्यसकारणले चेतना कहाँबाट आउँछ त भन्दा चेतना शिक्षाबाट आउँछ। त्यसैले सबै नागरिकहरू चेतनशील बन्नपर्छ, सबै नागरिकहरूले सिपमूलक शिक्षा प्राप्त गर्नुपर्छ र सबै आफ्नो खुट्टामा उभिने वातावरण सिर्जना गर्यो भने देश निर्माण हुन्छ। त्यसकारणले त्यो ठाउँमा यो विधेयकलाई पुर्याउनलाई मैले अठोट गरेको छु कि जबसम्म यो विधेयकलाई म टेबल गर्दिनँ तबसम्म म कुनै विश्राम नै लिन्न।
एकदमै केही शिक्षकहरूले कमी प्रश्न सोधिदिन अनुरोध गर्नुभएको छ कि सामुदायिक विद्यालयमा 20औं वर्षदेखि राहत शिक्षकको नाममा शिक्षकहरू अध्यापन गरिराख्नु भएको छ। साबिक उच्च मावि विद्यालय कर्मचारी, ECD लगायतका शिक्षकहरू हुनुहुन्छ जो भोलिको सुनिश्चितता पनि उहाँहरूसँग छैन, एउटा छटपटाइ पनि रहिरहेको छ।
त्यो छटपटा गर्नु पर्दैन उहाँहरूले। मैले भनेको छु यो विधेयकमै हामीले व्यवस्था गर्छौँ। जसले 25-25 वर्षसम्म पढायो, 20-25 वर्ष पढाएको छ, अस्थायी राखेको छ।
हो, 20औं 25औं वर्षसम्म राज्यले योग्य ठहराएर यो
यो राज्य यस्तो राज्य हो के 19 थरी टिचर बनाउने, एक थरी थायी बनाउने, 18 थरी शिक्षक हर थरीकाबाट जाने लिएर जाने त्यहाँभित्र प्रवेश गराउने, अस्थायी टिचरहरू राख्ने। अस्थायी भने कति हो? कानुनले कति दिन्छ? 6 महिना। 6 महिनापछि अर्को व्यवस्था गर्नुपर्छ भने अहिलेसम्म 25 वर्षसम्म यसको दरबन्दी क्रिएट नगर्ने। अहिले पनि 45,000 दरबन्दीको आवश्यकता छ। अहिले पनि ती जाने राहत शिक्षकहरूको व्यवस्थापन गर्नु छ।
सुन्नुहोस्, ती राहत
त्यसैले ती गर्नका लागि मैले त्यही भएर भने, मैले अस्ति संसदमा भने कम्तीमा 20 अरब चाहिन्छ।
हजुर
मैले अघि तपाईँलाई पनि भने यो परीक्षा लिने, परीक्षामा फेल हुने टिचरहरूलाई इन्सेन्टिभ दिएर पठाउने
हजुर, त्यसको निमित्त 20 अरब
चाहिन्छ, 20 अरब रुपियाँ चाहिन्छ।
राज्य यो गर्न तयार हुन्छ या हुँदैन, के लाग्छ यहाँलाई?
तयार हुनु पर्यो, हुँदैन भने सुधार हुँदैन देश। तपाईँ कम्तीमा 20 अरब कम्तीमा, किन भन्दाखेरि तपाईँले योग्य टिचर राख्नका लागि पनि अब वृद्धि हुन्छ पैसा। तपाईँले भएका अयोग्य टिचरहरूलाई बिदा गर्न पनि तैँले सकिनस्, घर जा भन्न पनि हुँदैन। त्यसकारणले उसलाई पनि केही सेवा सुविधा दिएर जहाँ पठाउनुपर्छ। उसले पनि दुःख त गर्यो, नियुक्ति त राज्यले गरे हो नि त, त्यो उसले आफैले आफ्नो नियुक्ति गरे होइन, राज्यले त्यो ठाउँमा बस भनेर भनिसकेपछि उसले मजदुर हो, मजदुरलाई मजदुरी नदिएर त्यत्तिकै घर जा भन्न त हुँदैन। त्यसैले त्यो गर्नका लागि राज्य तयार हुनुपर्छ, सरकार तयार हुनुपर्छ। सरकार तयार भएर त्यो व्यवस्थापन गरेर परीक्षा एक राउन्ड लिएर परीक्षाबाट थाहै हुनेलाई थाहैतिर लिने, थाहै नहुनेले घर जाऊ। मैले त अझ एउटा कुरा यो पनि भनेको छु, ती राहत र अस्थायी शिक्षकहरूलाई कति वर्षको, 10 वर्ष पढाएकोलाई गर्ने कि 5 वर्ष पढाएकोलाई गर्ने कि के गर्ने, तिनीहरूलाई एक चान्स छ परीक्षामा अहिले मैले भने जस्तो जाने मेटेरियल बनाएर परीक्षा लिनुपर्छ।
हजुर,
परीक्षा लिने, परीक्षामा सामेल हुनेलाई
त्यो परीक्षा कस्तो प्रकारको परीक्षा भन्नुभयो यहाँले?
जस्तै अहिले लोकसेवाले लिइरहेछ, त्यसबाट एउटा कुरा थप्नु पर्यो, प्र्याक्टिकल पनि थप्नु पर्यो।
हजुर, शिक्षक सेवा। हजुर,
थपेर त्यो कामबाट पास हुने टिचरलाई विद्यालय पठाउने। त्यो सकेन भने दुईटा अप्सन दिने हो तिनीहरू। एकछिन सुन्नु न, दुईटा अप्सन, एउटा के अरे के भन्छ त्यसलाई, इन्सेन्टिभ लिने के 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 भन्ने हुन्छ नि, तिनलाई एउटा त्यो दिएर परीक्षामा सामिल नहुनेलाई सेवा सुविधा दिएर घर पठाइदिनु पर्यो। परीक्षामा जानेले पास गरेन भने आफै घर जान्छ। दुईटा कुरा एउटा गर्नुपर्छ।
अब एउटा परीक्षा
एक अवसर जाने अस्थायी टिचरहरूलाई थाहै हुनलाई अवसर दिने राज्यले, त्यसपछि जाने थाहै हुने अवसरबाट जाने वञ्चित भयो भने ऊ घर जान्छ।
यदि परीक्षा दिन्न भन्छ भने यहाँले भने सेवा अवधिको आधारमा निश्चित
निश्चित रकम दिएर पठाउने,
पठाउनु, यदि परीक्षा दिन्छ भने गोल्डन ह्यान्डसेक भन्छ यहाँले भने जस्तो, परीक्षामा सहभागी हुने
गोल्डन के भन्छ के गोल्डन ह्यान्डसेक भन्छ, उनीहरूलाई दिने, गोल्डन ह्यान्डसेक दिएर पठाउने, सहभागी हुनेलाई नमस्कार, पास भइस भने मास्टर, नभए घर जा भनेर पठाउने, खाली हात पठाउनु पर्छ।
खाली हात पठाउनु। अब अर्को विषय छ यहाँ धेरै,
उनीहरूलाई रोजगार दिइसकेपछि त त्यो कुरा त उनीहरूले पनि एउटा शर्त त पालना गर्नु पऱ्यो नि।
तर अर्को विषय राज्यको कुनै न कुनै निकायबाट नियुक्ति पाएका ती आम शिक्षकहरू छन्। उहाँहरू 20औं वर्षसम्म यो देशको शिक्षा प्रणाली रूपान्तरणमा शिक्षा क्षेत्रको
तपाईँले यसो व्याख्या गर्नु पऱ्यो नि। मलाई शिक्षकहरूले भनेका छन्,
हजुर के भन्नुभएको छ भन्नु?
मसँग कुरा के छ भने हामी अस्थायीहरूको ग्यारेन्टी गर्नुहोस् कि परीक्षामा एकपटक अवसर दिनुहोस्, परीक्षामा अवसर दिए हामीलाई सेवा सुविधा राज्यको चाहिएन, पास भए मास्टर हुन्छौँ, नभए घर जान्छौँ भन्ने छ होइन।
हजुर यहाँनिर मैले यहाँलाई रोक्छु ल। धेरै शिक्षकहरूले के भन्नुभएको छ भने यदि परीक्षा रोज्ने शिक्षकहरू हुनुहुन्छ भने उहाँहरूलाई काम पनि गर्ने वातावरण दिइराख्नु पर्यो, परीक्षा पनि दिन पाउने वातावरण बनाइराख्नु पर्यो भन्ने केही शिक्षकहरू के
परीक्षा दिन वातावरण बनाउनै पर्दैन नि, वातावरण त अटोमेटिकली बन्छ नि। परीक्षा दिनेहरूले परीक्षा होइन, उमेरको हदका कुरा पनि छोड्नुहोस्।
उमेर हद लागू गर्ने।
अहिले 25 वर्ष पढाइसकेको छ, उसको उमेर त हद त पेन्सन भइसक्यो त होइन।
हजुर हो
25 वर्ष पढाएको छ, उमेरको हद लागेको छ भने त्यसको सेवा अवधि जोड्न पर्छ। थाहै भयो भने, थाहै भयो भने जोड्नुपर्छ।
हो,
अस्थायी भयो परीक्षा पास गर्न सकेन भने घर बिदा भएर घर जा भनिदिनुपर्छ। प्रश्न कुरा यति हो, प्रश्न कुरा यही हो।
प्रश्न कुरा यही हो, विधेयकमा आउँदा यही कुरा आउँछ।
यदि म जाने परीक्षा दिन्न भन्छ भने गोल्डन ह्यान्डसेक लैजा, जा घर भन्नु। यो बाहेक अर्को विकल्प छैन यसमा। अब त्यस कारणले यी सबैलाई त्यो बिदा गर्नलाई 20 अरब रुपियाँ चाहियो। अब शिक्षामा आकर्षण गर्नलाई पनि अझ बजेट थप चाहियो, थप चाहियो। र शिक्षक म मास्टर हुनलाई जान्छु, मेरो गौरव हुनलाई म एउटा अधिकृत भन्दा पनि म माविको शिक्षकै हुन्छु भन्ने भावना राज्यले देखाउनुपर्छ उसलाई।
तर त्यही शिक्षकहरू, केही शिक्षकहरू भन्नुहुन्छ कि योगदानमा आधारित सामाजिक सुरक्षा कोषको ग्यारेन्टी गरेर यसै गरी अगाडि बढ्दा पनि हुन्छ भन्ने, त्यो पनि सकिँदैन।
त्यो सकिँदैन।
यहाँको स्पष्ट कुरा छ।
तर स्पष्ट कुरा त्यही हो, मेरो धारणा त्यही हो। अब त्यो पनि बढ्छ
सो बमोजिमै शिक्षा समिति अगाडि बढ्छ। आउने हिउँदे अधिवेशनसम्ममा शिक्षा समिति आउने पक्का पक्की।
हो। यही वर्ष मैले भनेको थिएँ, यदि यो विधेयक जाने तपाईँहरू पास गर्नुहुने हो भने तपाईँहरूले 20 अरब रुपियाँ छुट्याउनुहोस्।
त्यसको निमित्त अर्थ मन्त्रालय तयार रहन सक्ला यहाँको अनुमान?
अहिलेसम्म भएको छैन कि अब के हुन्छ थाहा छैन, हुनुपर्छ, नभइसक्नु पाइन्छ कि यो विधेयक नगरौँ, अब जस्तो तस्तै चलाउँ भन्नु पऱ्यो। त्यो यदि यो विधेयक टेबल भयो र मोहर लाल मोहर लाग्यो भने त्यो नगरी राज्यले सुक्कै छैन।
यो आर्थिक चरम आर्थिक सङ्कटको बेलामा राज्यलाई यो एउटा भार राज्यले विचारणीय रूपमा लिन पनि सक्ने सम्भावना
लिनुपर्छ, लिनुपर्छ। भोलिका लागि त धेरै सुविधा त हुन्छ नि त, राज्यले धेरै लगानी पनि गर्न पर्दैन नि। किन पर्दैन? मैले अघि भने जस्तै मर्चिङ सिस्टम ल्याउने हो भने त धेरै राज्यले भार पनि पर्दैन, यहाँ दरबन्दी चाहियो भन्ने पनि पर्दैन, यही दरबन्दीले पुग्छ।
हो। मेरुदण्ड, देश विकासको मेरुदण्ड, एकदम
थोर बहुत थप्नु पर्ला नत्र यही दरबन्दीले पुग्छ।
देश विकासको मेरुदण्ड भनेकै शिक्षा।
शिक्षा
शिक्षामा सुधार आयो भने अरू क्षेत्र आफै अटोमेटिक बन्छ।
अटोमेटिकली बन्छ।
यहाँसँग त्यो भोगाई पनि छ, अनुभव पनि छ। नेपालका राजनैतिक दलहरूको शीर्षस्थ समूह, शीर्षस्थ व्यक्तिहरू यो शिक्षा विधेयकको सकारात्मक या नकारात्मक उहाँहरूको टिप्पणी कस्तो देख्नु भएको छ त्यो पनि बताइदिनु।
अहिलेसम्मको जस्तै अस्ति हाम्रो केपी बा प्रधानमन्त्री भएर शिक्षा विधेयक पास गर्नुपर्छ है भन्नुभएको छ।
भनेपछि आज
प्रधानमन्त्री पनि सकारात्मक हुनुहुन्छ भन्ने कुरा मैले महसुस गरेको छु। नेपाली काङ्ग्रेसको पनि त्यस्तो महसुस भइरहेको छ। यो विधेयकलाई छिटो ल्याउनु, म शिक्षा समितिको सभापति भइसकेपछि नेताहरूले पनि मलाई प्रेसर दिइराख्नु भएको छ, छिटो गर कि छिटो गर, पब्लिकले पनि छिटो गर भनिरहेको छ। तर छिटो गर्ने प्रक्रिया त लेन्दी छ। प्रक्रिया त मैले चाहिँ लेन्दी प्रक्रियाभित्र प्रवेश गरिरहेको छु। तर लेन्दी प्रक्रिया नगर्ने हो भने पनि यसलाई सुधार गर्न नसकिने अवस्था पनि छ। त्यसो भए हुनाले सबै कुरा सबै राजनीतिक पार्टीहरू अहिलेसम्म यो गलत छ भन्नेमा छैनन्, छिटोभन्दा छिटो शिक्षा विधेयक पास गरौँ भन्नेमा छ।
अब त्यसो भए शिक्षा छैन।
अब स्मुथली काम हुँदा के के प्रक्रिया बाँकी छन्, कसरी हुन्छ त्यो विषय?
अब प्रक्रिया केही बाँकी भने त्यही भएर मैले भने बाँकी 98 जना मान्यहरूलाई कसरी एकपटक समावेश गराउने, संशोधनकर्ता मान्यहरूको सकिसकेपछि म राजनीतिक दलसँग आजै बैठकमा हामीले छलफल गरेका छौँ, एउटा प्रश्नावली बनाउँछु शिक्षाको विषयमा। त्यो प्रश्नावलीमा राजनीतिक दलसँग पनि हामी इन्टरेक्सन गर्छौँ र दलको सहमति भएन भने त शिक्षा विधेयक त आउँदैन। त्यस कारणले सबै राजनीतिक संसदमा रहेका दलहरूसँग इन्टरेक्सन गर्ने र त्यसपछि प्रदेश प्रदेशमा जाने र पालिका पालिकामा पनि पठाउने भनेको छु।
हजुर हजुर
यो विधेयकका प्रश्नावली बनाएर पालिकालाई पनि यसको सुझाव हाम्रो मेलमा, हाम्रो समितिको मेलमा पठाऊ भनेर जाने एउटा सूचना 753लाई पनि पठाउने, 7वटा प्रदेशलाई पनि पठाउने, अनि त्यहाँबाट जाने त्यो पनि सुझाव लिने, 7वटा प्रदेशमा सरकारवालाहरूसँग पनि बसेर सातै प्रदेशमा छलफल गर्ने र त्यो छलफल अब यो सदनको अन्तिम भइसकेपछि हामी त्यतातिर लाग्छौँ।
हुन्छ, यो महत्त्वपूर्ण जानकारी शिक्षा विधेयकसँग सम्बन्धित। तपाईँ नेकपा समाजवादीको एउटा जिम्मेवार नेता, भर्खरै तपाईँहरूको अधिवेशन पनि सकिएको छ, तपाईँहरू राष्ट्रिय पार्टी बन्न पनि सक्नुभएको छैन। अबको नयाँ नेतृत्वसँगै तपाईँहरूको रणनीति के बन्छ? नेपाली राजनीतिमा तपाईँहरूको एउटा क्षमता प्रदर्शन गर्ने एउटा आधार कसरी तयार पार्दै हुनुहुन्छ, यसको बारेमा छोटोमा बताइदिनु।
अहिले एउटा आधार त मैले महसुस गरेको कुरा के छ भन्दा यो दशौं महाधिवेशनले नेपालको कम्युनिस्ट आन्दोलनलाई महत्त्वपूर्ण कार्यक्रमहरू पास गरेको छ।
हजुर
कुनै पार्टीले त्यो कार्यक्रमहरू अहिलेसम्म जनवादकै चक्करमा छन्। हामीले जनवाद सकियो, समाजवादी यो देश अब समाजवाद उन्मुख हुनुपर्छ भन्ने समाजवादी कार्यक्रमलाई हामीले पास गरेका छौँ। यो नयाँ हो कम्युनिस्ट आन्दोलनभित्रको अहिलेको यो नयाँ समाजवादी कार्यक्रम त सबैका छन्। समाजवादमा मार्क्सवादी विचार बोक्ने, कम्युनिस्ट विचार बोक्नेले समाजवाद हुँदै समतामूलक समाजमा जान लाग्छौँ भनेका छन्। तर अहिले कुन चरणमा छौँ भने उनीहरू जनवादकै चरणमा छौँ भन्ने छ। हामीले त्यो एक फट्को मार्यौँ। अब जनवाद सकियो है, गणतन्त्र आइसक्यो, सामन्तवाद सकिसक्यो, गणतन्त्र आइसक्यो। अब बुर्जुवा पुँजीवादसँग प्रतिस्पर्धा गर्नका लागि समाजवादी कार्यक्रम नै हो। यो संविधानले पनि त्यो रूप दिएको छ, समाजवाद उन्मुख राष्ट्र बनेको छ भने अब हामीले त्यो समाजवाद उन्मुख राष्ट्र निर्माण गर्नलाई हाम्रो पार्टीले पनि त्यो कार्यक्रम पास गरेर जाने एउटा मार्क्सवादी चरित्र अनुसार अब समाजवाद उन्मुख कार्यक्रम हामीले हाम्रो रणनीतिक लक्ष्य समाजवाद हो, तत्कालीन रणनीतिक लक्ष्य समाजवाद हो भनेर हामीले घोषणा गरेका छौँ। यो महत्त्वपूर्ण काम गरेको छ दशौं महाधिवेशनले। अरू पार्टीमा नेकपा एमाले पनि गर्नु पर्थ्यो, नेकपा माओवादीले पनि गर्नु पर्थ्यो, अरू कम्युनिस्टहरूले पनि गर्नु पर्थ्यो, अरूले गरेका छैनन्।
हजुर,
हामीले पहिलो चरणमा यो कार्यक्रम लिएका छौँ। यसलाई कति सक्सेस गराउन सक्छौँ र यसलाई समाजवाद उन्मुख बाटोमा कसरी डोर्याउन सक्छौँ, यो हामीमा चुनौतीको विषय छ र यो चुनौती पार गर्न समाजवादी कार्यक्रमले, समाजवादी पार्टीले गर्न सक्यो भने सामना गरेर घर घरमा तयार छौँ, त तयार गरेर त्यो पुर्याउन सक्यौँ भने बल्ल जाने मुलुकको कम्युनिस्ट आन्दोलन एउटा वेमा हिँड्छ।
त्यो चुनौती तपाईँहरू सामना गर्दै जनताको घर घरमा पुग्न तयार हुनुहुन्छ। हामी अन्तिममा आइपुगेका छौँ। तपाईँ शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको सभापतिको नाताले गर्दा यो देशमा सामुदायिक विद्यालय कार्यरत लगभग 4 लाख शिक्षकहरू हुनुहुन्छ, उहाँहरूलाई यो विद्यालय शिक्षा विधेयकले कसरी न्याय दिन्छ, उहाँहरू कसरी नआत्तिकन बस्नुपर्ने या आत्तिनुपर्ने कस्तो अवस्थामा हुन्छ, यसको बारेमा छोटोमा के भन्नुहुन्छ ती आम शिक्षकहरूलाई,
कुनै आत्तिन पर्दैन नै, अरू कुरा केही गर्नै पर्ने। मैले अघि धेरै कुरा भनिसकेँ यस विषयमा।
उहाँहरूलाई?
कुनै उहाँहरूले पनि कुनै आत्तिन पर्दैन। अहिले मैले भनेको छु जो अस्थायी टिचरहरूको पनि ग्यारेन्टी गर्ने र थायी व्यवस्थापन गर्ने। अब 19 थरीका टिचर नबनाएर एक दुई थरी टिचर बाहेक अर्को थरी टिचर हुँदैन। यहाँ यो विधेयकले त्यही भन्नेछ, थायी टिचर हुनेछ, कहीँनिर तत्कालका लागि पदपूर्ति नहुन्जेल बेलासम्म अस्थायी टिचर हुनेछ। अस्थायी टिचरको हकमा स्थानीय तहले व्यवस्था गर्ने वातावरण पनि बनाउन सकिनेछ, तर माथिको करिकुलमका आधारमा बनाउनु पर्नेछ। त्यसले पनि थायी बनाउनका लागि अझ पनि शिक्षकहरूलाई मैले भनेको छु एउटा स्वतन्त्र खालको जनि शिक्षा आयोग बनाउनुपर्छ, 7वटा प्रदेशमा 7वटा आयोग बनाउनुपर्छ, त्यसको अनुगमन गर्ने, त्यसको मूल्याङ्कन गर्ने र त्यसलाई दण्डनीय व्यवस्था गर्ने काम त्यो शिक्षा आयोगले गर्नुपर्छ। राजनीतिक हस्तक्षेप त्यहाँ हुनु हुँदैन र यदि त्यो आयोगले बदमासी गर्छ भने आजीवन कैद हुने वातावरण पनि बनाउनुपर्छ। त्यहाँ बदमास पनि हुनु दिनु हुँदैन, दण्डहीनता पनि हुनु दिनु हुँदैन। दण्डनीय व्यवस्था जबसम्म नेपालमा हामी ग्रहण गर्दैनौँ, तबसम्म देशको जाने अवस्था सिर्जना
अनुगमन निकाय चाहिँ साँच्चीकै महत्त्वपूर्ण, साँच्चीकै एक्टिभ बनाउनुपर्छ भन्ने
एक्टिभ बनाउनुपर्छ। अरू बाँकी स्थानीय तहलाई अधिकार दिनुपर्छ। त्यसको व्यवस्थापन गर्ने कसरी हो, त्यसको गलत गर्नेहरूको सिफारिस कसरी गर्ने हो, कारवाही गर्ने अधिकार स्थानीय तहलाई अहिले स्थानीय तह त्यो तहमा नपुगिरहेको हुनाले त्यो आयोगले नै गर्नुपर्छ। आयोगलाई सिफारिस गर्ने एथोरिटी त्यो स्थानीय तहले राख्छ। स्थानीय तहले पठाएको सिफारिसमा अनुगमन गर्ने, छानबिन गर्ने, गल्ती छ भने दण्ड दिने, गल्ती गरेको छैन भने यो कारणले उसलाई सफाइ दिने काम ती आयोगहरूले गर्नुपर्छ।
अत्यन्तै व्यस्तताका बावजुद पनि हामीलाई यो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मेरा विचारहरू पब्लिकमा, जनताका बिचमा लिने वातावरण बनाइदिनु भयो, यसको लागि पनि तपाईँहरू सब परिवारलाई धन्यवाद।
दर्शकवृन्द, आज हामी थियौँ नेपालमा आउँदै गरेको विद्यालय शिक्षा विधेयक र नेपालको समसामयिक राजनीतिक घटना वृत्तको बारेमा विशेष कुराकानी गर्नको निमित्त नेकपा समाजवादीका सक्रिय प्रभावशाली नेता अमरबहादुर थापा जीसँग। अर्को एपिसोडमा यस्तै नयाँ विषयवस्तुका साथ उपस्थित हुने बाचा गर्दै आजलाई भने म कार्यक्रम प्रस्तुता राजीव भट्टराई बिदा माग्छु। नमस्कार।